यस्तो लाग्छ मेरो देश सधैँ शान्त हुन पाए, कति गजल लेखिन्थे सायद एकान्त हुन पाए। यस्तो लाग्छ मेरो देश सधैँ शान्त हुन पाए, कति गजल लेखिन्थे सायद एकान्त हुन पाए। कुरूपलाई स्वरूपमा बदलिदिन्थे यो देशमा, कुरूपलाई स्वरूपमा बदलिदिन्थे यो देशमा, कुरूपलाई स्वरूपमा बदलिदिन्थे यो देशमा, तिमी र म साथ साथ मरणोपरान्त हुन पाए। यस्तो लाग्छ यो देश सधैँ शान्त हुन पाए। भोकोलाई भात दिन्थे, भोकोलाई भात दिन्थे, नाङ्गोलाई टालो दिन्थे, भोकोलाई भात दिन्थे, नाङ्गोलाई टालो दिन्थे, शीश महलमा बस्ने जस्तै सम्भ्रान्त हुन पाए। यस्तो लाग्छ मेरो देश सधैँ शान्त हुन पाए। आकाशभन्दा माथि छुन्थे, आकाशभन्दा माथि छुन्थे, पातालभन्दा तल टेक्थे, आकाशभन्दा माथि छुन्थे, पातालभन्दा तल टेक्थे, तिमीभन्दा एक कदम मात्रै उपरान्त हुन पाए। यस्तो लाग्छ मेरो देश सधैँ शान्त हुन पाए। एकछिन यो नौलो झन् नौलो सन्देश छरेको क्रान्तिकारी, नौलो झन् नौलो सन्देश छरेको क्रान्तिकारी, अरू बचाएर आफू मरेको क्रान्तिकारी, नौलो झन् नौलो सन्देश छरेको क्रान्तिकारी, आफू मरेर आफू अरू बचाएर आफू मरेको क्रान्तिकारी, नौलो झन् नौलो सन्देश छरेको क्रान्तिकारी, विपनाको महलमा बस्न थालेको सुन्दैछु, विपनाको महलमा बस्न थालेको सुन्दैछु, वीर मौरीले सङ्घर्ष गरेको क्रान्तिकारी, नौलो झन् नौलो सन्देश छरेको क्रान्तिकारी, के आदर्शका सेखी झार्छौ ए गफाडी, के आदर्शका सेखी झार्छौ ए गफाडी, मृत्यु या मुक्तिका लागि अघि सरेको क्रान्तिकारी, नौलो झन् नौलो सन्देश छरेको क्रान्तिकारी, गतिला हुँदैनन्, गतिला हुँदैनन् तिम्रा आश्वासनका फोहोराहरू, गतिला छैनन् तिम्रा आश्वासनका फोहोराहरू, देशका लागि सङ्कल्प गरेको क्रान्तिकारी, नौलो झन् नौलो सन्देश छरेको क्रान्तिकारी। नेता पनि यहाँ अगाडि हुनुहुन्छ। म सानो बच्चा थिएँ, भर्खर माओवादी जनयुद्धको सदस्य थिएँ। उहाँहरूले सायद चिन्नुहुन्न। उहाँहरूले औषधि उपचारदेखि धेरै हामीले काम गर्थ्यौँ। उहाँहरू हाम्रा गाउँतिर सेल्टरको रूपमा, नेता तथा अतिथिको रूपमा हुनुहुन्थ्यो। कर्णाली क्षेत्रको जनयुद्धकालमा कर्णाली क्षेत्रको जागरणको लागि उहाँको पनि ठुलो भूमिका छ। मैले उहाँलाई धेरै नजिकबाट चिन्छु। मेरा सिर्जनालाई अघि पूर्ववक्ता मित्र भौतिकले भने जस्तै मेरा सिर्जनालाई पनि उहाँहरूका नेताहरूले, जबकि उहाँहरू हिजो जनयुद्धको महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्थ्यो, उहाँले यो सन्देश विभिन्न ठाउँ पुर्याइदिनु हुनुहुन्छ, आफूहरूले पनि मनन गरिदिनु हुनेछ। अर्को पनि एउटा विधाको विषय छ। एउटा महासमर कहानी बनेर गयो, एउटा महासमर कहानी बनेर गयो, थियो अजर अमर कहानी बनेर गयो, एउटा महासमर कहानी बनेर गयो, थियो अजर अमर कहानी बनेर गयो। सयौं दिन भोकै नाङ्गै हिँड्न सक्ने यात्रीको, सयौं दिन भोकै नाङ्गै हिँड्न सक्ने यात्रीको गजबको त्यो रहर कहानी बनेर गयो, एउटा महासमर कहानी बनेर गयो। हाका हाकी छाती थाप्थ्यो, हाका हाकी छाती थाप्थ्यो, कदम बढाउँथ्यो, हाका हाकी छाती थाप्थ्यो, कदम बढाउँथ्यो, त्यो मेरो प्रिय निडर कहानी बनेर गयो, थियो अजर अमर कहानी बनेर गयो। हजारौं सपुतहरूको रक्त भेल्ली बनेको, हजारौं सपुतहरूको रक्त भेल्ली बनेको पहाडी खोलीको बगर कहानी बनेर गयो, थियो अजर अमर कहानी बनेर गयो। पाइनेछ जुनी जुनी, पाइनेछ जुनी जुनी स्वतन्त्रता स्वाधीनता, पाइनेछ जुनी जुनी स्वतन्त्रता स्वाधीनता, बोल्थ्यो तिम्रो अधर कहानी बनेर गयो, थियो अजर अमर कहानी बनेर गयो। धन्यवाद।
सिकायो, अक्षर लेख्न सिकायो, कलम समाउन सिकायो, अक्षर लेख्न सिकायो, आज उसैले यो आँगन टेक्न सिकायो। जीवनको मोडमा भेटिएको एउटा जङ्गलीले, मोडमा भेटिएको एउटा जङ्गलीले गजलको चस्मा भिरायो, साहित्य देख्न सिकायो। गजलको चस्मा भिरायो, साहित्य देख्न सिकायो, कलम समाउन सिकायो, अक्षर लेख्न सिकायो। आज उसैले यो आँगन टेक्न सिकायो।
कहिले गण्ड स्याङ्जा पाल्पा, कहिले रुकुम रोल्पा, कहिले बैतडी डोटी अछाम भन्दै बित्यो जुनी, यता जाम कि उता जाम भन्दै बित्यो जुनी। नौलो बनाउने, नौलो बनाउने कुरूपलाई स्वरूपमा बदल्ने, नौलो बनाउने कुरूपलाई स्वरूपमा बदल्ने, नौलो बनाउने कुरूपलाई स्वरूपमा बदल्ने, र यो समाज सुधार्ने नि बाम भन्दै बित्यो जुनी, यता जाम कि उता जाम।
भन्दै बित्यो जुनी। नौलो बनाउने कुरूपलाई स्वरूपमा बदल्ने, नौलो बनाउने कुरूपलाई स्वरूपमा बदल्ने र यो समाज सुधार्ने यी हुन् बाम भन्दै बित्यो जुनी, यता जाम कि उता जाम भन्दै बित्यो जुनी। पहिला सपार्यौ, पहिला सपार्यौ पछि बिगार्यौ सुधारन अब, पहिला सपार्यौ पछि बिगार्यौ सुधारन अब, ओइ प्रचण्ड बाबुराम भन्दै बित्यो जुनी, यता जाम कि उता जाम भन्दै बित्यो जुनी। हिजो मरे हुम्ली जुम्ली, हिजो मरे हुम्ली जुम्ली आज खोइ पहिचान, हिजो मरे हुम्ली जुम्ली आज खोइ पहिचान। म एउटा प्रसङ्ग कोट्याउँदैछु। हिजो जनमुक्ति सेनामा 8-9 हजारको, देशभरमा 8-9 हजार सङ्ख्यामा जनमुक्ति सेना हुने बेला हुम्ला जिल्ला जबकि झन्डै 50,000 जनसङ्ख्या थियो, हुम्ला जिल्लाबाट 3500 जनमुक्ति सेनाका सदस्य हुनुहुन्थ्यो। त्यो भएर मैले यो प्रसङ्ग कोट्याएको छु। हिजो मरे हुम्ली जुम्ली खोइ आज खोइ पहिचान, हिजो मरे हुम्ली जुम्ली खोइ आज पहिचान, हामी जस्ता रहेछन् तमाम भन्दै बित्यो जुनी, यता जाम कि उता जाम भन्दै बित्यो जुनी। र जनयुद्धकाल अथवा द्वन्द्वकाल अथवा सशस्त्र सङ्घर्ष यही परिधिभित्रै मेरा सिर्जना मैले वाचन गर्न चाहिरहेको छु। किन भन्दाखेरि मैले माया प्रेम भन्दा मैले धेरै लेखेँ, मैले त्यस्तै सिर्जनाबाट मेरो कलम बीजारोपण भएको हो र मैले धेरै लेखेँ, धेरै प्रकाशन गरेँ। माया प्रेम सम्बन्धी गजल अलिकति मैले कम वाचन गर्न चाहेको छु। किन भन्दा मित्र भौतिकले चाहिँ यहाँ कम्युनिस्ट नेताहरू अलिकति धेरै आउँदै हुनुहुन्छ भन्ने कुरा गर्नुभएको थियो। त्यही अनुसार मैले अलिकति पूर्व तयारी गरेको थिएँ, उहाँहरूलाई सुनाउनु थियो, उहाँहरूलाई स्मरण गराउनु थियो। र अर्को गजलतिर जान्छु। कति रोए कति कराए युद्धका बेला, कति रोए कति कराए युद्धका बेला, कति मरे कति हराए युद्धका बेला, कति रोए कति कराए युद्धका बेला, कति मरे कति हराए युद्धका बेला। के शीश महलेहरू हुन्, के भुइँ मान्छे हुन्, के शीश महलेहरू हुन्, के भुइँ मान्छे हुन्, डराउनसम्म डराए युद्धका बेला, कति मरे कति हराए युद्धका बेला। निडर मन कठोर बनाउँदै लामबद्ध भए, निडर मन कठोर बनाउँदै लामबद्ध भए, फायर बीच बाटोमै धरमराए युद्धका बेला, कति रोए कति कराए युद्धका बेला। निकम्मा भई निर्लज्ज बस्नुभन्दा समाजमा, निकम्मा भई निर्लज्ज बस्नुभन्दा समाजमा, निकम्मा भई निर्लज्ज बस्नुभन्दा समाजमा धेरैले क्रान्ति मन पराए युद्धका बेला, कति मरे कति हराए युद्धका बेला। न छोरीको इज्जत रह्यो न छोराको साहस, न छोरीको इज्जत रह्यो न छोराको साहस, बन्दुक बोक्न बाध्य गराए युद्धका बेला, कति मरे कति हराए युद्धका बेला। म अर्को गजल पूर्व छापामार भएको हुनाले त्यो छापामारकै परिधिका अर्को गजल छ र अर्को प्रश्न पनि कोट्याउँछु। म अस्ट्रेलियामा हुँदाखेरि मेरा यस्ता खालका गजल सिर्जनालाई मेरो पहिलो पुस्तक मेरो धारा तिम्रो तस्बिर नामको गजल सङ्ग्रहमा यस्ता सिर्जना एउटा पनि प्रकाशन गर्न पाइँदैन भनेर मलाई प्रतिबन्ध लगाइएको थियो। र साहित्य पत्रिका जब छ तिम्रा छापामार हराए तिमी हराएनौ, अचम्म छ तिम्रा छापामार हराए तिमी हराएनौ, किन हो, किन हो तिमी भन्दा होनहार हराए तिमी हराएनौ, अचम्म छ तिम्रा छापामार हराए तिमी हराएनौ, किन हो तिमी भन्दा होनहार हराए तिमी हराएनौ। बेला बखत सिंहदरबार र जनतामा नाटक देखायौ, बेला बखत सिंहदरबार र जनतामा नाटक देखायौ, तिम्रा पार्टी सङ्गठनका आकार हराए तिमी हराएनौ, अचम्म छ तिम्रा छापामार हराए तिमी हराएनौ। यसो फर्केर हेर न, यसो फर्केर हेर न एकपल्ट आफू हुर्केको समाज, यसो फर्केर हेर न एकपल्ट आफू हुर्केको समाज, साँच्चै हो तिमी भन्दा उदार हराए तिमी हराएनौ, अचम्म छ तिम्रा छापामार हराए तिमी हराएनौ। म सधैँ अन्दाज लाउँछु, म सधैँ अन्दाज लाउँछु, म सधैँ अन्दाज लाउँछु, अन्दाजमै आधा जुनी बित्यो, म सधैँ अन्दाज लाउँछु, अन्दाजमै आधा जुनी बित्यो, झन्डै उस्तै उस्तै लाग्ने मुहार हराए तिमी हराएनौ, अचम्म छ तिम्रा छापामार हराए तिमी हराएनौ। र अन्तिम शेर, अवाक छु, अवाक छु सङ्कल्प, अवाक छ सङ्कल्प विगत वर्तमान र भविष्य सोचेर, अवाक छ सङ्कल्प विगत वर्तमान र भविष्य सोचेर, स्वतः स्फूर्त जन्मेका विचार हराए तिमी हराएनौ, अचम्म छ तिम्रा छापामार हराए तिमी हराएनौ। धन्यवाद।
दिन ढल्कँदै जान्छ, रात बित्दै जान्छ, दिन ढल्कँदै जान्छ, रात बित्दै जान्छ, लाग्छ यो जिन्दगी पनि बिना सित्तै जान्छ।
दिन ढल्कँदै जान्छ, रात बित्दै जान्छ, लाग्छ यो जिन्दगी पनि बिना सित्तै जान्छ। छोराले कहिल्यै बुझेन, छोराले कहिल्यै बुझेन यो कुरा सहर बसेर, छोराले कहिल्यै बुझेन यो कुरा सहर बसेर, बाको घाँटीमा घाँस कसरी निस्दै जान्छ, बाको घाँटीमा घाँस कसरी निस्दै जान्छ, लाग्छ यो जिन्दगी पनि बिना सित्तै जान्छ। मेरी आमाको पनि यस्तै दिनचर्या छ, गाउँमा मेरी आमाको पनि यस्तै यस्तै दिनचर्या छ, सधैँ घाँस दाउरा र घट्ट पिस्दै जान्छ, सधैँ घाँस दाउरा र घट्ट पिस्दै जान्छ, लाग्छ यो जिन्दगी पनि बिना सित्तै जान्छ। दलिनमा बसेर टुलु टुलु हेर्छ यो सरकार, दलिनमा बसेर टुलु टुलु हेर्छ यो सरकार, दलिनमा बसेर टुलु टुलु हेर्छ यो सरकार। आफन्त भने दिनौँ साँसीमा मिच्दै जान्छ, आफन्त भने दिनौँ साँसीमा मिच्दै जान्छ, दलिनमा बसेर टुलु टुलु हेर्छ यो सरकार। आफन्त भने दिनौँ साँसीमा मिच्दै जान्छ, लाग्छ जिन्दगी पनि बिना सित्तै जान्छ। आखिरी शेरमा अख्तियारको आँखामा नपरुन्जेल नेता र हाकिम, तर सबैले भन्न खोजेको होइन। अख्तियारको आँखामा नपरुन्जेल नेता र हाकिम, खल्ती भर्दै जान्छ, पेट फुटुन्जेल घिच्दै जान्छ, खल्ती भर्दै जान्छ, पेट फुटुन्जेल घिच्दै जान्छ। अख्तियारको आँखामा नपरुन्जेल नेता र हाकिम, खल्ती भर्दै जान्छ, पेट फुटुन्जेल घिच्दै जान्छ, लाग्छ यो जिन्दगी पनि बिना सित्तै जान्छ, दिन ढल्कँदै जान्छ, रात बित्दै जान्छ। अब अर्को गजल। म तरबार दिन्छु, ऊ तरबार दिन्छु, ऊ कलम दिन्छ बदलामा, पहिला चोट दिन्छ पछि मलम दिन्छ बदलामा। म तरबार दिन्छु, ऊ कलम दिन्छ बदलामा, पहिला चोट दिन्छ पछि मलम दिन्छ बदलामा। अभाव दे अत्याचार दे ए सरकार कर्णालीलाई, अभाव दे अत्याचार दे ए सरकार कर्णालीलाई, अभाव दे अत्याचार दे ए सरकार कर्णालीलाई, कर्णाली पनि कुनै दिन बम दिन्छ बदलामा, कर्णाली पनि कुनै दिन बम दिन्छ बदलामा, पहिला चोट दिन्छ पछि मलम दिन्छ बदलामा। जीवन दिन खुसी दिन सब थोक दिन आमाले, जीवन दिन खुसी दिन सब थोक दिन आमाले, छोराले बुढेसकालमा वृद्ध आश्रम दिन्छ बदलामा, छोराले बुढेसकालमा वृद्ध आश्रम दिन्छ बदलामा, पहिला चोट दिन्छ पछि मलम दिन्छ बदलामा। व्यापार व्यवहार सबै दोहोरै हुनुपर्छ। अन्तिम शेरमा व्यापार व्यवहार सबै दोहोरै हुनुपर्छ, सबै समय दिनलाई घडीमा दम दिन्छ बदलामा, समय दिनलाई घडीमा दम दिन्छ बदलामा, पहिला चोट दिन्छ पछि मलम दिन्छ बदलामा, म तरबार दिन्छु ऊ कलम दिन्छ बदलामा।